आँखा नदेख्नेहरूको संसार कस्तो हुन्छ? एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् त, साँच्चै चारैतिर अन्धकार लाग्छ। आजको यस कार्यक्रममा हामी दृष्टिविहीन दम्पतिको एउटा कथा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँहरू दुवैजना श्रीमान श्रीमती देख्नुहुन्न, तर चर्म चक्षुले नदेखे पनि ज्ञान चक्षुले भने उहाँहरूले आफ्ना दैनिक क्रियाकलापहरू सहजै ढङ्गबाट गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो जीवनकालमा जति पनि आरोह अवरोहहरू आए, ती आरोह अवरोहहरूलाई सहज ढङ्गबाट पार गरिरहनु भएको छ। आफ्नो काममा व्यस्त हुनुहुन्छ, घर घरायसीका कामहरू, कार्यालयका कामहरू सहजै ढङ्गबाट गर्दै आइरहनु भएको छ। साँच्चै देख्नेहरूलाई लाग्न सक्छ नदेख्नेहरूको संसार कस्तो हुन्छ होला, के हुन्छ होला, मोबाइल कसरी चलाउँछन् होला, घरभित्रका कामहरू, भान्साका कामहरू कसरी गर्छन् होला, बाहिर फेरि हिँड्दा ओर्दा कतिको गाह्रो अप्ठ्यारो हुन्छ होला, यावत खालका कुराहरू मनमा आउन सक्छ। तर ती सम्पूर्ण हाम्रा सोचका कुराहरूभन्दा फरक हुन्छ दृष्टिविहीनहरूको संसार। आउनुहोस्, यही विषयमा केही कुरा राखौँ।
मेरो नाम राजेन रिजाल। म भरतपुर 4 लक्ष्मीपुरमा हो मेरो घर। अहिले बसोबास चाहिँ म हर्कपुर, यो साबिक 7, अहिले हालको 11।
अहिले चाहिँ तपाईँ कुन कुन संस्थासँग आबद्ध हुनुहुन्छ नि?
म चाहिँ चितवन नेत्रहीन सङ्घको उपाध्यक्ष अनि भरतपुर स्वावलम्बन समूहको संयोजक।
अनि हिजो आज चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
हिजो आज अहिले मैले खासै गर्न केही गरेको छैन, तर यो नगरपालिका वडातिरबाट केही रकम भयो भने मैले यस्तो तालिम दिने गरेछु। कसैलाई मुढा बनाउने, कसैलाई अगरबत्ती, मैनबत्ती, यो बाँसको रेगहरू, त्यस्तो तालिमहरू दिन्छु।
तपाईँले जस्तो मुढा बनाउने, अगरबत्ती बनाउने, मैनबत्ती बनाउने चाहिँ खास यो सिप चाहिँ कसरी जान्नुभयो, यसको थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
यो मुढा र बाँसको रेग र मैनबत्ती चाहिँ मैले तालिमै लिएको हो है। अगरबत्ती चाहिँ मैले तालिम लिएको होइन। म फर्स्ट नेत्रहीन सङ्घमा आबद्ध भएपछि एक दिन म यो फिल्ड वर्करहरूसँग वीरगन्ज जाँदाखेरि मैले तिनीहरूले बनाएको ओरेको हेरेपछि मैले छामेँ उहाँ गएर कसरी बनाउँदा रहेछन् भनेर। छाम्दाखेरि मलाई यतिको बनाएपछि आउँदो रहेछ भनेर मैले यता आएर पनि त्यही लोटमै बनाएको।
जस्तो विशेष गरेर नेत्रहीनहरूलाई चाहिँ यो मुढा, मैनबत्ती, त्यसै गरी अगरबत्ती लगायत चाहिँ अरू खास यो सिपमूलक कामहरू चाहिँ के के गर्न चाहिँ अलिकति सहज हुन्छ?
सहज त यस्तो छ, खास अब तालिम दिएर मात्रै हुन्न। त्यो नेत्रहीनहरू जुन दृष्टिविहीनहरू छन् उनीहरूले भित्र आत्माबाट मैले यो सिप सिकेर मैले केही गर्छु भनेर उनीहरू कसिन्छ भने यस्तो सिपहरूमा कुनैमा पनि इलेक्ट्रिक सम्बन्धी बाहेक अरूमा उनीहरू जेमा पनि गर्न सक्छन्। तर भित्र आत्मा छैन, भित्रबाट मनै छैन, तर उनीहरूलाई जबरजस्ती हामीले तालिम दिएर त्यो तालिम दिए मात्रै हुन्छ, तिनीहरूले त्यो प्रयोगमा ल्याउँदै ल्याउन्।
अब कतिपय नेत्रहीनहरूले आफै अगरबत्ती बनाउने र आफै चाहिँ भनौँ न बेचबिखन गर्ने, ग्राहकहरू सामु पुग्ने गरी पनि हामीले देख्दै आइरहेका छौँ। यो काम कतिको गाह्रो, अप्ठ्यारो र कतिको चुनौतीपूर्ण छ?
यो मेरो मैले गरेकोमा म र रामशरण, ऊ त अहिले एक्सपायर भइसक्यो, हामी दुईजना थियौँ। उसले अलिअलि देख्ने, अनि उसले काम के गर्थ्यो भन्दाखेरि यो धानहरू चुट्ने, खेती किसानी गर्ने गर्थ्यो। अनि मैले भने तिम्रो यो आँखाको भिजन अहिले केही देखेछौ र तिमीले गर्न सक्छौ, भोलि बिहान भिजन ठ्याप्पै बन्द भयो भने तिमीलाई गाह्रो हुन्छ, यस्तो सिप सिकौँ अनि बेचबिखनमा लागौँ भन्यो, हुन्छ भन्यो उसले। अनि हामीले मैनबत्ती सिकेपछि मैन बनाएर बेच्न हिँड्यो। एक हप्तासम्म हामी जस्तो लिएर गयो उस लिएर गयो, जाँदाखेरि सोझो लिएर गएछ, फर्किँदाखेरि अब त्यो गर्मीले बाङ्गाटिङ्गा हुने, अनि फेरि त्यसलाई बनायो, फेरि भोलिपल्ट लग्यो। त्यसरी एक हप्तासम्म हामी कन्टिन्यू हिँड्दाखेरि पनि हाम्रो बिगेन, हिम्मत चाहिँ हामीले छोडे छैनौँ। आठौँ दिनको दिन कहाँनिर हाम्रो बिक्री भयो भन्दाखेरि यो टाइगर चोकको त्यो चौतारो छ नि, त्यहाँनिर महिलाहरू 4-5 जना बसेका रहेछन्। अनि हामी हिँड्दै गएको, यही असार साउनको बेला थियो। अब त्यो कोही ठाउँमा खाल्टामा पनि परियो, अब पानीको तालमा त्यो बाटो अब खाल्टाखुल्टी हुने, अनि हाम्रो खुट्टाहरूमा हिलोसिलो पनि लागेको थियो। अनि उनीहरूले के भन्यो भन्दाखेरि मान्छे त यस्तै हिलोसिलो भएर आएछन्, अनि के यिनीहरूसँग सामान राम्रो हुन्छ भने मैले ठ्याक्क सुने, होइन तपाईँहरूलाई मैले मान्छे किन्नु भनेको होइन, मैन हेर्नुहोस्, तपाईँहरूलाई मैन राम्रो लाग्छ भने लिनुहोस्, कर चाहिँ छैन भनेको। मैन हेरेपछि उनीहरूले चाहिँ ल मैन त राम्रो रहेछ, ल लिइदिउँ भनेर उनीहरूले कसैले 2 दर्जन कसैले 1 दर्जन त्यसरी राखिदिए। 6-7 जनाले त्यहाँ बिक्री भयो। बिक्री भएपछि त्यो सुरुवात भयो। त्यहाँबाट हामीले दिनको महिनै 2 गुरुस 3 गुरुसम्म हामीले बेच्न सफल भइयो दर्जनको।
हजुर, अब जस्तो यो जुन
त्यो हिम्मत चाहिँ हार्न हुन्न।
हजुर, जस्तो अब तपाईँको जुन यो जुन छ नि यो नदेख्ने जुन अवस्था छ, यो चाहिँ खास जन्मजात हो या पछि के कारणले हो, यसको बारेमा भनिदिनुहोस् न।
होइन होइन, मेरो यो जन्मजात होइन। म 19 वर्षको हुँदाखेरि म चाहिँ जन्मेको इन्डियामै हो, आसाममा, हुर्केँ शिलङमा। शिलङमै 1986 मेरो उमेर 19 वर्ष रनिङ थियो। त्यो बेलामा त्यहाँ क्रिसमसहरू मनाउने 25 डिसेम्बर अनि जनवरी 1 त्यतिखेर पटका सटका पड्काउने, त्यो ड्यामेज पटकाहरू थियो कि के थियो। हामी क्वार्टरमा बसेको, बुवा फौजी हुनुहुन्थ्यो, क्वार्टरमा बसेको। पछाडि चाहिँ हाम्रो परिवार धेरै, हामी 3 भाइ 3 बहिनी, बुवा आमा गर्दाखेरि 8 जना। अनि अरूले बाल्टी राख्थ्यो भने हामीले सामान्य खाल्टो खनेर त्यहाँ राखिन्थ्यो। अनि त्यो 2-3 दिन भएछ स्विपरले उठाएर लैन्छ। अनि अब यो खासै कागज सागज हो, अनि शिलङमा अब सल्लाहको पातहरू नि आगो लगाइदिएपछि वारवर्ती हुन्छ, अनि आफ्नो घरको फोहोर फेरि त्यहाँ राख्न पाइन्छ, स्विपर आएर उठाएर लान सक्छ भनेर मैले आगो लगाइदिएँ। आगो लगाइदिँदाखेरि धुवाँ मात्रै बुत्तायो, धुवाँ चाहिँ फेरि घरतिरै आयो। फुकिदिन्छु, फुकिदिएपछि वारवर्ती बलिहाल्छ भनेर 3 पटक के फुक्न पाएको थिएँ, मुनिबाट ब्ल्याङ्ग गरेर पड्क्यो। त्यो पड्केर मेरो आँखामा लागेको, यहाँ यो एउटा टाँका परेको, यहाँ 3टा टाँका परेको, यसैले मेरो आँखा गुमायो।
भनेपछि 19 वर्षको उमेरमा।
हजुर।
अनि अचानक भनौँ न देखिरहेको मान्छे अब सारा संसार मान्छे हेरिरहेको, रङहरू चिनिरहेको, सबै कुरा छुट्याउन सकेर अचानक त्यस्तो अवस्था आइसकेपछि मान्छेहरू त हिंताबोधले ग्रस्त हुन्छ नि, त्यसपछिको अवस्था तपाईँको कस्तो रह्यो?
त्यसपछिको अवस्था त अब कुरै गरेर साध्य छैन। अस्पतालमा भयो, अस्पतालमा अब देखिन्छ भन्नेमा नि भयो। अब 1.5-2 महिना बसियो, त्यहाँबाट सक्सेस भएन। घर आएपछि म सुसाइड गर्न पनि खोजेँ। अनि त्यसैमा पनि धेरै भाइ बहिनीहरू बुवा आमाहरूले नि जोगाउनु भयो। अनि पछि म मेन्टली असर जस्तो पनि भएँ। अब मेरो साथीहरू आउने, अनि साथीहरू आउँदाखेरि मजाले गफ गऱ्यो, अनि उनीहरू गएपछि ओहो म किन आज यस्तो, म पनि त पहिला तिनीहरू जस्तै हिँड्थेँ, आज म किन यस्तो भयो त भन्ने, अनि आफ्नै कपालहरू तान्ने, उखाल्ने, आफ्नै कपडा चेत्ने, त्यस्तो मेन्टल असर भयो। त्यो चाहिँ हाम्रो घरको साइडको एउटा हुइँको शिलङकै हो, यो गारो हिल्सको गारो, उसले चाहिँ त्यो निहालिराखेको रहेछ। एक दिन म एक्लै बसेको बेलामा आयो, आएर उसले धेरै कुराहरू भन्यो, यो भाग्यको खेल हो, यस्तो नगर तैँले, मैले हेरिराखेको छु तैँले यस्तो गर्छस्। त्यो गर्दाखेरि आफ्नो शरीर त आँखा त देखेनस् देखेनस्, शरीर पनि बर्बाद हुन्छ, यस्तो नगर, तेरो भोलिको दिन झन् राम्रो पो छ कि, त आफूलाई बुझ्ने कोसिस गर भन्ने कुरा गरेँ। अनि त्यतिकैमा अनि पछि म 2 वर्षपछि मैले पान खान्थेँ है, पान खान्थेँ। एक सुकाको त्यतिखेर दुईवटा पान आउँथ्यो, लिन पठाएको एउटा पसलले, हाँ सुकाको पान पनि कहाँ पाउँछ भनेर पठाइदिएछ, भाइलाई पठाएको थिएँ। ए एक सुकाको पान आउँदैन रहेन, किन नआउने भनेर म आफै उतापट्टिको पसलमा गएर दुईवटा पान लिएर आएर खाएँ। अनि मेरो दिमागमा के चढ्यो भन्दाखेरि मैले पान खाने भएपछि यहाँ आउँदै बिक्री हुन्छ भने मैले राखेँ किन बिक्री हुन्न त, मैले नै राख्छु भनेर म आमासँग ल मलाई 20 रुपियाँ ऋण ल्याउनुहोस् म तपाईँलाई तिर्छु भनेर 20 रुपियाँ ऋण मागेर म पसल चलाएँ। पान मात्रै ल्याएँ अनि त्यहाँ राखेँ। राखेपछि अब बेच्ने बेचेँ, आफूले खाने खाइराखेको छु। अनि एक दिन म त्यो साथीसँग बजारबाट मैले पान यस्ता सुपारीहरू बोकेर आएको थिएँ। ऊ साउजी आयो भने त्यही पसलकोले। अनि मलाई भित्र के लाग्यो भन्दाखेरि ए यिनीहरूले मलाई साउजी भनेको म साउजी नै भएर देखाइदिन्छु भनेर मैले फेरि अरू ऋण मागेर अझै सामान थपिदिएँ। अझै सामान थपेर मैले ठुलै बनाएँ। ती पसलहरू सबै बन्द भए। एउटा मेरो भाग्यले नै साथ दिएको हो कि के हो, अरू अरू त्यहाँ ग्राहकहरू सबै मेरैमा आए। मैले तिनीहरूलाई एउटा आकर्षण के गर्दै थिएँ भन्दाखेरि जो आए पनि एउटा पान दिने, फ्रीमा एउटा पान दिने। अनि सामानहरू पनि अब केटकेटीहरू आउँछन्, यस्तै चक्लेटहरू यस्ता यस्तै लिन आउँदाखेरि उनीहरूलाई एउटा बढी नै दिने गर्दाखेरि सबै मतिर आकर्षण भएर अनि मेरो बिक्री हुन थाल्यो। मैले लगभग 4 वर्ष गरेँ। 4 वर्ष गरेपछि बुवाको रिटायर भयो अनि हामी नेपाल आइयो।
हजुर, अब तपाईँको अलिकति पारिवारिक जीवनका कुराहरू गरौँ है।
हजुर हजुर।
तपाईँको विवाह चाहिँ भनौँ न प्रेम विवाह हो अथवा चाहिँ माघी विवाह हो, अनि विवाह कहाँ कसरी भयो त्यसको बारेमा भनिदिनुहोस् न।
यो मेरो विवाह भन्नाले सुरुमा ऊ र म खासै त्यस्तो प्रेम विवाह भनेर प्रेम विवाह पनि होइन, गफसफ त भयो। ऊ त्यहीँ सप्तखण्डी कलेज पढ्ने अनि त्यहीँ कोठा लिएर बसेको, हाम्रो त्यही अपोजिटमा अगरबत्तीको कम्पनी। अनि हामीसँग काम गर्ने हरिप्रसाद गौतमले उसको रुमको आडामा कोठा लिएको। अनि कहिलेकाहीँ त्यता जाने गफसफ गर्ने ओर्ने गर्दाखेरि अनि पछि हाम्रो ब्लाइन्ड साथीहरूले ल त अब यसरी बसेर हुन्न, तैँले बिहा गर्नुपर्छ भन्ने कुरा गरे। अनि गरेपछि ल खोज नि त भने म त्यो एउटा हाँसोको किसिममै भने। भन्दाखेरि उनीहरूले सबै कुरो ठिक गरेर ल फलानासँग गर्ने भने। अनि फलानासँग गर्ने, ऊ मान्दैन होला, ल ठिकै छ ल भन नि त भने उसलाई भने। अनि उसले चाहिँ बुवा आमालाई सोध्नुपर्छ भने बुवा आमालाई पनि बोलायो। पछि बुवा आमा आएर पनि कुरा भयो। कुरा भएपछि अनि ल आउनुहोस् एक दिन भन्नुभयो। अनि माघको 4 गते अब जनै सुपारी गर्ने हिसाबले आउनुहोस् भन्ने कुरो भयो। अनि मैले मेरो भाइ ज्वाइँहरू अनि त्यतिखेर बुवा एक्सपायर भइसक्नुभएको थियो 61 सालमा, 62को पुसमा वर्ष दिन भइसकेको। अनि माघमा त्यो जनै सुपारी भयो। बुवालाई लान पाइनँ, अब बुवा एक्सपायर भएको हुनाले भाइहरू अनि ज्वाइँ मेरो पुसाजु भनौँ न, हामीले त फुपू दिदीलाई दुलालाई पुसाजु भनिन्छ, यहाँ भिनाजु पनि भन्छन्।
हजुर।
अनि उहाँलाई लिएर गइयो। गएर अनि हाम्रो जनै सुपारी भयो। अनि माघको 10 गतेलाई आँटेको, उसको माइत फेरि ठुलो भएको छोराले छोरा पाएछन्। अनि त्यो सुत्केरीमा नहुने भएर माघको 21 गते हाम्रो यहाँ नानघाट यो गौरीशङ्कर मन्दिर।
हजुर। अब जस्तो तपाईँको जीवन सङ्गिनी पनि दृष्टिविहीन हुनुहुन्छ भनौँ न, दैनिक जीवनमा चाहिँ यापन गर्नलाई गाह्रो अप्ठ्यारो, घर व्यवहार गर्नलाई गाह्रो अप्ठ्यारो चाहिँ के के छ, के के सहज छ, के के असहज छ भनिदिनुहोस् न।
हजुर, यो खास भन्दाखेरि हाम्रो काममा डिभाइड छ। हेर्नुहोस्, भित्रको काम अब ऊ बाहिर सर्दाखेरि मात्रै मैले गर्ने हो, नभए सबै उसले गर्छ। बाहिरको काम चाहिँ उसले केही पनि गर्दैन। सामान ल्याउनेदेखि कपडा सपडा किन्ने ओर्ने सबै मैले हो, उसलाई आउँदैन त्यो। उसलाई मैले दिएको पनि छैन, उसले आफैले कोसिस पनि गरेको छैन। त्यसरी डिभाइड छ हामी काम।
अनि यहाँहरूको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ, कति वर्ष कतिमा पढ्दैछन्, के छन्?
छोरा हाम्रो एउटा जति हो, अहिले यो असोजको 10 गतेबाट 15 लाग्यो, अनि अहिले 9मा पढ्दैछ।
हजुर। जस्तो अब मान्छेहरूले सोध्छन् नि, जस्तो साइटेडहरूले, आँखा देख्नेहरूले सोध्छन् कि दुवैजना श्रीमान श्रीमती भयो भने त घर व्यवहार चलाउन पनि गाह्रो, पकाइ तुल्याइ गर्न पनि गाह्रो, पाहुना पासा आउँदाखेरि अलिकति व्यवहार मिलाउन पनि गाह्रो, सरसफाइ पनि गाह्रो होला भन्ने सोध्छन्। त्यस्तो सोच राख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको जवाफ चाहिँ के छ?
त्यो यस्तो जसले पनि बाहिर देख्दाखेरि भन्नु स्वाभाविक हो, जो यहाँ आएर देख्छन् नि होइन सक्दो रहेछ, दृष्टिविहीनहरूले गर्न सक्दो रहेछ भन्ने आफैमा अनुभव हुन्छ, मैले भन्नै पर्दैन।
उहाँको कुरा सुन्दा तपाईँलाई कस्तो लाग्यो? अब एकैछिन उहाँको श्रीमतीसँगको भेटघाट हामी तपाईँलाई गराउँदैछौँ। आउनुहोस्, उहाँसँग गरिएको छोटो कुराकानी अब सुनौँ अनि हेरौँ है त।
नमस्कार, मेरो नाम लक्ष्मी खनाल, घर यहीँ हर्कपुर गैँडाकोट 11।
हजुर। अनि के गर्दै हुनुहुन्छ नि हिजो आज?
हिजो आज हाल म अहिले शिक्षिका,
ए, कुन स्कुलमा कति कक्षाका विद्यार्थीलाई कुन विषय पढाउनुहुन्छ?
यही श्री जनता उच्च मावि स्कुल हो। स्कुलको नाम चाहिँ मैले प्राइमरी लेभलमा नेपाली पढाउँछु।
हजुर। अनि पढ्ने विद्यार्थीहरू साइटेड छन् कि ब्लाइन्डहरू पनि छन् कि?
साइटेड, सबै साइटेड।
अनि पढाउनलाई जस्तो भन्छ नि मान्छेलाई त अब साइटेडहरूलाई सुन्दा नै अचम्म लाग्छ, ब्लाइन्डहरूले कसरी पढाउलान् भनेर भन्ने हुन्छ होइन।
हजुर,
अनि पढाउने काम कतिको चुनौतीपूर्ण छ?
चुनौतीपूर्ण नै छ अहिलेसम्म त्यस्तो कुनै कुरामा होइन, कुनै दिन ब्लाइन्ड भएर पनि यस्तो भयो भन्ने अहिलेसम्म मैले सुनाइमा आएको छैन। राम्रै मान्नुभयो।
हजुर। अनि पढाउन थाल्नु भएको चाहिँ कति वर्ष जति भयो नि?
अहिले 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर,
अनि तपाईँले आफ्नो स्कुल र कलेज चाहिँ कहाँ कहाँ पढ्नुभयो?
मैले सुरुमा त म प्राइमरीसम्म पोखरा पढेको भण्डाढिकमा, लेखनाथ नगरपालिका श्री जनप्रकाश उच्च माविमा। अनि 6 क्लासबाट एसएलसी चाहिँ बागलुङको श्री जनता उच्च माविमा पास गरेर सप्तगण्डकीमा इन्टर पास गरेँ। अनि वीरेन्द्रमा आएर यही जागिर खाँदै उता डिप्लो गर्दै थिएँ। अनि बिचमा त्यत्तिकै भयो।
हजुर। अनि खास यो जुन ब्लाइन्ड चाहिँ खास कसरी भयो, जन्मजात नै हो कि खास के हो?
मेरो जन्मजात नै हो।
अनि अहिले जस्तो बत्तीको उज्यालो अथवा रङहरू अलिअलि छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
रङ छुट्याउन सक्दिनँ, बत्ती चाहिँ बलेको नबलेको थाहा हुन्छ।
थाहा हुन्छ। र बाहिर निस्किँदा घाम लागेको नलागेको पनि थाहा हुन्छ?
हजुर हजुर हजुर
थाहा हुन्छ। अनि जस्तो अब तपाईँको श्रीमान पनि दृष्टिविहीन हुनुहुन्छ, तपाईँ पनि दृष्टिविहीन हुनुहुन्छ, दुवैजना दृष्टिविहीन हुँदाखेरिको जिन्दगी कस्तो हुँदो रहेछ भनिदिनुहोस् न।
हजुर। दुवैजनाको जिन्दगी एकतर्फले त राम्रै पनि हुन्छ, अर्कोतर्फले त कहिलेकाहीँ त होइन उस्तै उस्तै भएपछि कुनै काम गर्दै जाँदाखेरि त त्यहाँ देख्नेको महसुस नै हुँदो रहेछ। त्यति बेला चाहिँ अलि निराश हुन्छ कुनै बेलामा, नत्र त्यस्तो खासै हुँदैन।
अब घरभित्रको काम गर्दाखेरि चाहिँ खास गाह्रो अप्ठ्यारो चाहिँ के के हुँदो रहेछ नि दुईजना भएपछि चाहिँ?
अब जस्तो अब खानासाना पकाउन त मैले पकाउँछु, पाहुना साहुना आएको बेला नि मैले पाहुनाहरू उम्काउँछु। अनि पकाइसके पकाउन म सक्छु, पाहुनालाई दिने बेलामा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। त्यति बेला चाहिँ
अनि तपाईँ मिठो चाहिँ के पकाउनुहुन्छ नि?
मैले मिठो त खै मेरो लागि त सबै मिठो पकाए जस्तो लाग्छ के अरे।
होइन, तै पनि हुन्छ नि, अब कोही खसीको मासु मिठो बनाउने, कोही गोलभेडाको अचार मिठो बनाउने भनेर तपाईँले पकाएको चाहिँ एकदम मिठो मानी मानी खाने चाहिँ जस्तो अब तपाईँको छोराले श्रीमानले चाहिँ के भन्नुहुन्छ?
अब पहिला पहिला त अब सुगर थिएन, आलु र सोयाबिन पकाउँदाखेरि मासुकै तिर्सना मेटियो भन्नुहुन्थ्यो के अरे सरले पनि, बाबुले पनि त्यही भन्थ्यो। अहिले हालमा पनि मासु मिठै हुन्छ भन्नुहुन्छ।
जस्तो अब देख्नेहरूको संसार कस्तो होला जस्तो लाग्छ नि तपाईँलाई?
हजुर, लाग्छ मलाई, धेरै लाग्छ।
जस्तो अब रङको कुरा गर्दा यो रातो, यो पहेँलो।
रङ कस्तो हुन्छ होला, अब जस्तो अब पूर्व पश्चिम उत्तर के भन्छन् त्यो मलाई त्यति ज्ञान छैन होइन। अनि अब हिँड्दाखेरि जुन मलाई त अझ कस्तो लाग्छ नि, पढाउँदाखेरि देख्ने सर म्याडमले पढाउनुहुन्छ, ब्ल्याकबोर्डमा लेख्नुहुन्छ, त्यति बेला कस्तो होला, मैले पनि कस्तो गरेर पढाउँथेँ होला भन्ने अलि निराश लाग्छ।
अनि ब्रेल लिपिमा लेख्न त तपाईँलाई आउँछ नि होइन?
हजुर, मैले ब्रेल लिपिबाट नै एसएलसी पास गरेको।
अनि विशेष गरेर ब्लाइन्डहरूले त राइटर राखेर चाहिँ आफूभन्दा जुनियर राइटर राखेर चाहिँ परीक्षा दिन्छन् भनेर भनिएको सुनेको थियो, तपाईँले चाहिँ ब्रेलबाटै पास गर्नुभयो?
हजुर। होइन भन्नाले एक्जाममा त राइटर नै राखेको।
स्कुल पढ्दाखेरि चाहिँ ब्रेल युज गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अब अहिले जस्तो बाहिरतिर एक्लै हिँड्न पर्यो भने यो सेतो छडीको सहारामा चाहिँ कहाँ कहाँसम्म पुग्न सक्नुहुन्छ त?
सक्दिनँ भने नि हुन्छ। म त अब स्कुल जाँदा पनि बच्चाहरूसँग आउँछु जान्छु, आउँदा नि बच्चाहरूले ल्याइदिन्छन्। अहिले त झन् बाबु नै छ साथमा, म त हिँड्दिनँ भने नि हुन्छ।
अनि यो मोबिलिटीको ट्रेनिङ भन्ने हुन्छ नि, त्यो ट्रेनिङ लिनु भएको छ कि छैन तपाईँले?
हजुर, लिएको त छु के अरे, लिए पनि अलि
भनेपछि एक्लै हिँड्नलाई चाहिँ गाह्रो छ।
अलि मलाई गाह्रै हुन्छ, गाह्रै लाग्छ।
हजुर। अनि हाम्रो चाहिँ राजन सरसँग चाहिँ तपाईँको चाहिँ लगन गाँठो चाहिँ कसरी कस्यो, थोरै कुरा सुनाइदिनुहोस् न तपाईँले पनि।
अघि राजन सरले नै सुनाइसक्नुभयो, त्यही नै भने नि हुन्छ, उहाँले जे भन्नुभयो त्यही नै हो, फरक।
तैपनि बिहेको कुरो आउँदाखेरि मनमा एक किसिमको छुट्टै मनमा कता कता के के लाग्छ नि त्यो।
साथीहरूले प्रस्ताव राख्दाखेरि चाहिँ म बिहा त अब यसै नै गर्नुपर्छ, अब बाबा मम्मी भनेको डाँडा मुनिको घाम हुन् है, किन माइत बसेर हुँदैन, अब आफ्नै घरमै बसेर जीवन जिउनु नै राम्रो हुन्छ जस्तो लाग्यो। अनि बुवा मम्मीसँग सल्लाह लिएँ, बुवा मम्मी नि बुझेकै हुनुहुन्थ्यो। अब स्कुल पढाउँदा ओर्दा जाँदा क्यार्दा अब सबै बुझिसक्नु भएको थियो, ब्लाइन्डले पनि केही गर्न सक्नुहुन्छ भन्ने आत्मबल थियो बुवा मम्मीमा नि। अनि
जस्तो अब विभिन्न ठाउँमा भनौँ न, अब श्रीमान श्रीमती नै ब्लाइन्ड भएको धेरै व्यक्तिहरूसँगको चाहिँ कुराकानी अनुभव सुन्दाखेरि चाहिँ बच्चा बच्ची भयो भने ए छोराले पनि देख्छ र छोरीले पनि देख्छ र भनेर मान्छेहरूले अलिकति अनौठो मानेर सोध्ने गर्छ नि, त्यस्तो खालको सोच भएका व्यक्तिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, मलाई त तर त्यस्तो किसिमको प्रश्न चाहिँ उठेको छैन। अनि तपाईँहरू दुवैजना ब्लाइन्ड हुनुहुन्छ तर बच्चा त फेरि देख्ने भएछ भनेर भन्नुहुन्छ। अनि अब उनीहरूलाई उयो आफ्नो नदेख्नेको त्यो विवरण बुझाइदिन पर्यो। दुइटै नदेख्ने भएको भए सम्भावना हुन्थ्यो, हामी त अब सर अगाडि नदेख्ने हुनुभएको, ए पछि नदेख्नु हुनुभएको, म पहिले जन्मजात हो, त्यही भएर त्यस्तो समस्या हुँदैन भनिदिन्छु।
अब छोरालाई चाहिँ ठुलो भएपछि के बनाउने मान्छेको आमा बुवाको सपना हुन्छ नि, यो बनाउँछु त्यो बनाउँछु यो फिल्डमा लगाउँछु भन्ने खालको योजना हुन्छ।
हजुर हजुर।
तपाईँहरूको योजना चाहिँ के छ?
मेरो व्यक्तिगत योजना त भन्नुपर्दा त अब राम्रोसँग शिक्षा दिने, अनि ऊ पढिसकेपछि मैले भनेर मान्छ भने त मैले त विदेश नपठाउने, यहीँकै जागिर खाने मेरो लक्ष्य छ।
कुन चाहिँ क्षेत्रतिरको जागिर हुन्छ नि, जस्तो अब प्रहरीतिर कि निजामतीतिर कि ब्याङ्किङ सेक्टरतिर चाहिँ लगाउने विचारमा छ है?
मेरो त ब्याङ्कमा छ। हजुर हजुर।
दृष्टिविहीन दम्पतिको कुरा त तपाईँले सुनि नै हाल्नुभयो। कसरी जीवनयापन गरिरहेका छन् भन्ने बारेमा तपाईँले प्रष्ट पनि थाहा पाउनुभयो। घरमा खाना बनाउने, घरका घरायसी काम गर्ने सबै काम सहज रूपमा गर्दै आइरहेको कुरा पनि थाहा भयो। अब एकैछिन उहाँहरूको छोराको कुरा तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
बाबु तिम्रो नाम के हो भन त?
ऋतिक रिजाल।
अनि तिमी अहिले कति क्लासमा कुन स्कुलमा पढ्दैछौ?
9 क्लासमा श्री जनता स्कुलमा।
अनि पढाइ चाहिँ कस्तो छ नि तिम्रो?
ठिकै छ।
ठिकै छ है। अनि अब भोलि पर्सि ठुलो भइसकेपछि चाहिँ के बन्ने उद्देश्य छ तिम्रो?
डाक्टर।
डाक्टर बन्ने। मम्मीले त अब चाहिँ ब्याङ्किङ सेक्टरतिर चाहिँ छोरालाई लाने इच्छा छ भन्नुभएको छ, ब्याङ्किङ सेक्टरतिर चाहिँ इच्छा छैन?
मलाई मनै पर्दैन।
मनै पर्दैन है। अनि बाबा मम्मीले त अब एक्लो छोरो, म त विदेशी देशतिर हामी पठाउँदैनौँ भनेर भन्नुभएको छ। विदेशतिर जाने इच्छा चाहिँ छ कि छैन, के छ?
छन त छ के रे।
छन त छ, के हुन्छ थाहा हुँदैन है। अनि तिमीले जस्तो अब बाबा मम्मी दुवैजना देख्नुहुन्न नि, घरमा चाहिँ तिमीले काममा चाहिँ के के सपोर्ट गर्छौ, नढाँटिकन भन त, यहाँ बाबा मम्मीले पनि सुनिराख्नु भएको छ।
खै।
के के कुरामा चाहिँ घरको काममा चाहिँ के केमा तिमीले सहयोग गर्दै आइरहेको छौ अहिले?
खाना बनाउँछु, कपडा धुन्छु, भाँडा माझ्छु,
जालोहरू फाल्छु।
जालहरू फाल्छु।
अनि त्यसपछि अब जस्तो हुन्छ नि, अब नेपाली समाजमा ब्लाइन्डहरूलाई हेर्ने अलिकति समाजको नकारात्मक दृष्टिकोण पनि छ। कहिलेकाहीँ बाबा मम्मी दुवैजना ब्लाइन्ड भयो भने कसै कसैले दुर्व्यवहार गरेको त्यस्तो नमिठो अनुभव केही छ कि छैन?
छैन।
छैन है। अनि
नढाँट।
छैन।
त्यस्तो केही पनि छैन। अनि अब चाहिँ बाबा मम्मीको चाहिँ छोरालाई बनाउने एउटा ब्याङ्किङ सेक्टरमा होइन, एउटा भनौँ न राम्रो जागिर खुवाउने सपना, अनि त्यो सपनालाई साकार पार्न छोडेर अर्कै खालको उद्देश्य बोकिरहेको छ।
छैन भने छैन।
बुवा आमासँग कुरा चाहिँ कतिको मिल्छ?
मिल्न त मिल्छ, तर मलाई डक्टर बाहेक अरू केही नि मन पर्दैन।
डक्टर बन्ने उद्देश्य छ है।